स्वर्गकी अप्सरा भनेर चिनिएको रारा ताल, अझ त्यो ठुलो तालमा डुङ्गा चढेर सैर गर्नुको मजा बेग्लै हुन्छ। रारा पुगेपछि डुङ्गा चढ्ने रहर कसलाई हुँदैन होला र? रारा पुग्दा डुङ्गामा सैर गरिएन भने त त्यो यात्रा नै अधुरो हुन पुग्छ। दर्शकवृन्द नमस्ते, म नरेन्द्र रौली। गएको कार्तिकमा मैले रारामा पाइलो टेकेको थिएँ। त्यहाँ पुग्दा रारा तालमा डुङ्गा चलाउने माझी दाईहरूसँग मैले कुराकानी गरेको थिएँ। माझी दाईका सुख दुःख र त्यहाँका अनुभवहरू मैले यो भिडियोमा समेटेको छु।
हामी यतिखेर ठ्याक्कै राराको डिलमा छौँ। यहाँ जसले डुङ्गा चलाउनुहुन्छ माझी दाई भनौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। मसँग एकजना दाई हुनुहुन्छ, उहाँलाई भेटेको छु। दाई, तपाईँको नाम?
मेरो नाम लोकबहादुर ढोकाया, मोर्मा गाउँ, छायानाथ धारा, वार्ड नम्बर 8।
हजुर हजुर हजुर। कति भयो तपाईँ यहाँ आउनुभएको?
यहाँ बोट चलाउन लागेको अब 3 वर्ष भयो, करिब करिब 3 वर्ष भयो। कति 8जना चालक छौँ, एकजना टिकट काट्ने एकाउन्टेन्ट, 7जना चलाउने छौँ। जस अहिले हाम्रो चलिरहेको अब बोटले अलिक कमी भयो हुनाले अलि आलो पालो पनि हुँदैछ। अब 2 बोट थप्ने भन्दैछन्, अब खै अब थप्ने हुने होइनन् है। अब
दिनमा तपाईँले कति ट्रिप गर्नुहुन्छ?
दिनमा अब कहिले 3 टिम हुन्छ, कहिले 2 टिम हुन्छ, कहिले केही पनि हुँदैन, त्यति बसाइ पनि हुन्छ। सिजन अनुसार सिजनमा राम्रै हुन्छ, बिसिजनमा अलिक बसाइ हुन्छ। आउनु त आउनै पऱ्यो, ड्युटी गर्नै पऱ्यो, त्यस्तै छ।
कति लाग्छ एकजनालाई चाहिँ यहाँदेखि पारी लगेको कति चार्ज लिन्छ?
अहिले त अब 500 रुपियाँ छ एकजनाको। अब पछि अब कस्तो व्यवस्था आउने है, व्यवस्था आउने अब त्यही रेट छ यहाँ समितिले बनाएको रेट। अब पछि कस्तो व्यवस्था हुने अब त्यही हिसाबले गर्नुपर्ने हो।
8जना अहिले टोटल।
8जना, हजुर 8जना।
ओके, तपाईँको घर यहाँ रारादेखि कति टाढा छ?
घरदेखि एक घन्टा लाग्छ घर आएर, हजुर हिँडेर।
हिँडेर? हजुर। तपाईँ बिहान कति बजी आउनुहुन्छ यहाँ?
बिहान 6:30 बजीतिर यहाँ पुग्छौँ।
अनि डुङ्गा चाहिँ बिहान कति बजीदेखि कति बजीसम्म सञ्चालन हुन्छ?
6:30 बजेबाट 12 बजेसम्म, 6 बजेबाट 12 बजेसम्म चल्छ।
ए
हावा नचले त 1 बजेसम्म चल्छ, हावा चले 12 बजेसम्म।
ए अनि चाहिँ तपाईँको अरू यहाँ यो बाहेक यो पेसा बाहेक अरू के के गर्नुहुन्छ?
अब घरमा खेतीपाती भन्छ, अब जौगहुँ छर्ने, गोरु जोड्ने, स्याउ खेती भनौँ, अब त्यस्तै। अब भेडा बाख्रा पनि कहिलेकाहीँ हुन्थ्यो, तर अहिले भेडा बाख्रा त छैन। यस्तै धन्दामा चलिरहेको अहिले। पहिले त भेडा पाल्ने ठाउँ हो, भेडा पाल्थ्यौँ पनि, अहिले त्यस्तो छैन। अहिले यस्तै व्यवस्था छ।
स्याउका रुखहरू चाहिँ कतिवटा छन् तपाईँका?
स्याउको रुखहरू अब हुन त 80-90 बोट त छ, तर अहिले फल्ने 10 बोट जति होला फल्ने। अब पछिल्लो सालमा फल्छ, 4-5 बोट बढी थपिन्छ, त्यति हो।
ए अनि एक सिजनमा तपाईँले स्याउ बेचेर चाहिँ कति आम्दानी गर्नुहुन्छ?
स्याउ बेचेर खास बजार भाउ त छैन, अब त्यो फाट्टाफुट्टा बेच्दै अब कहिले 30-35 हजार हुन्छ, कहिले केही 50 कति 25-30 हुन्छ, कहिले हुँदैन, त्यस्तै हो। अब मौसमको कारणले अब कहिले असिनाले झार्छ, कहिले मौसम पानी आउँदैन, त्यही भएर अनि फल्नु पनि कम हुन्छ, त्यस्तै छ।
कतिजनाको परिवार छ तपाईँको?
मेरो 5 जनाको परिवार।
को को हुनुहुन्छ घरमा?
घरमा अब एउटा दुई हामी परिवार, 2 छोराबुहारी, एउटा नाति नतिना, 6वटा छौँ क्या हो, 6वटा छौँ। 2 छोरी पहिले गएछ।
कहाँ पढ्नुहुन्छ?
को छोरी? छोरी विवाह भइसकेको छ, उता अब अलिअलि पढाएर गइसकिन्, एसएलसी कटाएर गएछन्।
अरू कहाँ कहाँ पढ्नुहुन्छ?
अरू खै कहीँ पनि पढिएको छैनन्। अब छोरो पनि इन्टरसम्म त पढाएँ, अब त्यहाँदेखि तिनले पनि छोडिएको छ।
ए किन कन्टिन्यू गरेन छोराले?
अब के गर्ने त, अब यो खेतीपाती गर्ने ठाउँ हाम्रो, आर्थिकले पनि कमी, अब बाहिर पढाउनु पऱ्यो, आर्थिक पनि नपुग्ने, अनि घर खेती गर्ने पनि मान्छे हुनु पऱ्यो, त्यो हिसाबले धेरै अनुकूल नमिल्या हुनाले छोडायो।
अनि तपाईँले जुन यो डुङ्गा चलाउनुहुन्छ, तपाईँको पहिलो पारिश्रमिक कति थियो?
पहिला पारिश्रमिक हामीलाई राजकोट समितिले चलाएको थियो। पहिला सिजनमा 12,000 दिएको थियो, 20 सिजनमा, अनि 20 सिजनमा 6,000 दिएको थियो र सुरुमा राजकोट समितिले चलाउँदाखेरि।
सुरुमा महिनाको? हजुर।
अहिले पर्सेन्टको हिसाबले दिएका छौँ।
अहिले चाहिँ कति कति जति हुन्छ मासिक?
अहिले मासिक अब त्यही हो। अब सिजन अब 6 महिना सिजन हुन्छ, 6 महिना बिस सिजन हुन्छ। अब त्यो सिजनमा त राम्रै हुन्छ, बिस सिजनमा गर्दाखेरि त्यही 5-6, 6-7 हजार भेट्न जान्छ महिनाको।
सुरुको 3 वर्ष अगाडिको पनि तपाईँको पारिश्रमिक 6000, अहिले पनि 6000?
हजुर, त्यही हो।
अनि घर खर्च कसरी चलाउनुहुन्छ तपाईँले?
घर खर्च अब घर खेती गर्नै पर्यो, कहीँ व्यापार धन्दा पनि गर्नै पर्यो। एउटै यो हेरेर पनि हुँदैन, यदि त पुग्दैन, तर नजिकको ठाउँ भनेर अलिकता पछि केही व्यवस्था हुन्छ कि पछि।
तपाईँले डुङ्गा चलाएर जुन पैसा कमाउनुहुन्छ त्यो पैसाले के के गर्नुहुन्छ, कसरी घर खर्च चलाउनुहुन्छ?
त्यो पैसाले अब के गर्ने, सामान किन्ने, खाने, अब कपडा किन्ने बच्चाहरूलाई, अब त्यही त हो, त्यही धन्दामा त हुन्छ। अब बचाउने चान्स हुँदैन, त्यही आफूलाई खर्च ठिकै हुन्छ, त्यही पनि नपुग्न सक्छ, पुग्दैन। अब घरमा पनि अब कहिले सिमी बनाउँ, कुनै केही अब केही कहीँ रोजगार, अब कुनै त्यो मजदुर काम गर्नु पनि पर्ने हुन्छ, कहिले फुर्सद भए टाइममा बारी बेकारी गरेर पनि पैसा कमाइन्छ।
सबैभन्दा बढी यो डुङ्गा चलाउँदाखेरि तपाईँलाई जोखिम पनि केही हुन्छ जस्तो?
जोखिम अहिलेसम्म त भनौँ केही पनि भएको छैन। अब 3 वर्ष भयो, अब त्यो ग्यारेन्टी त छैन है, अब यो जोखिम अवस्था त छ अहिलेसम्म, तर केही पनि भएको छैन, अहिलेसम्म राम्रै भएको छ। अब हुन्छ हुँदैन, अब ग्यारेन्टी हुँदैन, यो त अब यो जोखिम अवस्था काम छ, अब हुने हो हुँदैन, अब त्यो अहिलेसम्म त राम्रै भएको छ। अब पछिको हामी अब देखिया त गरेको छैन, त्यस्तै छ।
अब कति बजेसम्म डुङ्गा बिहानदेखि चलाउनुहुन्छ?
बिहान 6 बजेदेखि 6:30 बजे 7 बजे भनौँ कहिलेदेखि 12 बजेसम्म हावा चलेपछि बन्द हुन्छ,
ए, त्यसपछि चलाउन पाइँदैन।
त्यसपछि बन्द।
यहाँ चाहिँ तपाईँको सम्झनामा चाहिँ डुङ्गाहरू डुबेको, मान्छेहरू बितेको त्यस्तो केही घटना भएको छ?
त्यस्तो अहिलेसम्म हामीले थाहा पनि पाएको छैन, हाम्रो बसोबास पनि यही हो, अहिले त्यस्तो भएको छैन।
ए, यो life guard jacket, लाइफ ज्याकेटले गर्दाखेरि दुर्घटना भएको छैन।
life jacket लाउँ हजुर, अब खसिया पनि छैन, लाइफ ज्याकेटले पनि केही काम गर्छ, त्यही भएर अहिलेसम्म केही भएको छैन।
अनि एकपटक एउटा घटना भएको थियो यहाँ, तपाईँलाई थाहा छ कि छैन? स्वर्गीय धीरेन्द्रको श्रीमती चाहिँ यो हेलिकप्टर दुर्घटनामा यहाँ पर्नुभएको थियो। तपाईँले कसरी सम्झिनुहुन्छ त्यो घटना?
त्यो घटना पर्दाखेरि त हामी यता त थियौँ गाउँतिरै थियौँ। अब एउटा हेली खस्दाखेरि त्यो बम पड्के जस्तो आवाज आयो, सुन्यौँ हामी, गाउँमा सुनियो यहाँबाट। के भयो भन्दाखेरि आएर हारामा यस्तो यस्तो घटना भयो, हेली डुब्यो भन्ने कुरा सुन्यो। पछि त पिरिछे देवी पिरिछे रहेछन् होइन, धीरेन्द्रकी बुढी रहेछन्।
हजुर हजुर।
त्यहाँ यहाँ लाइन गरेर यहाँ नास्ता नास्ता खाएर उडिसकेपछि त्यो लाइन गर्दाखेरि त्यो तालमा ठ्याक्क पछाडिको भाग डुबेर खस्यो भन्छन्। हामी त यहाँ देख्यौँ है, देखेन।
ए,
भोलिपल्ट अब आउँदाखेरि अब एक कति 2-3 हप्ता जति गोताखोर आएर पनि प्रयास गरे निकाल्नलाई भोलि, तर सकेनन्, भेटाएन।
भेटाएन। ए,
गोताखोर आएको थियो बङ्गलादेशबाट, भेटाएनन्।
ए, तपाईँ त्यो बेला यहाँ हुनुहुन्न थियो, अन्त गाउँमा हुनुहुन्थ्यो?
त्यति बेला हामी आफ्नै गाउँमा थियौँ, त्यो सुनेको कुरो देख्यौँ। अब प्रत्यक्ष हामीले देख्यौँ, तर हुनु पनि त्यही हो। नजिकको अब बिहानपल्ट आयौँ होइन, यस्तो भयो। यहाँ उद्धार पनि गरे, दुईजना उद्धार पनि गरे। अनि त्यो हेली मात्रै अहिलेसम्म पत्ता लागेको छैन। अरूको त छिन्ने चान्सै भएन, जलसेना आएर पनि सकेनन् भने अरू छिन्ने त चान्सै भएन, त्यही भएर पत्तै लागेन। कति 58 सालको, 58 साल जेठमा होइन, 58 साल कार्तिक गतेमा थाहा छैन, कार्तिक महिनाको 11 बजीतिर हो त्यो घटना भएको।
जेठमै हो, कार्तिक महिना थियो।
त्यो गते मात्रै थाहा भएन।
3 दिन खोजेपछि जब भेटिएन तब चाहिँ त्यो उद्धार कार्य चाहिँ रोकियो।
हजुर, उद्धार कार्य रोकियो, रोकियो। पछि एक हप्तापछि आया गोताखोर, त्यो हेली निकाल्न आया हुन् त्यो, तर निकाल्न सकेनन्, पत्ता लाग्न सकेनन्।
ए,
अब पत्ता नलाग्न सक्यो भने अथवा निकाल्ने चासो नगरे भने त्यो थाहा भएन, भित्र त छिरिया हुन्। खास त्यो निकाल्न त सक्नुपर्ने हो, तर बिना पहाड हाड होलान्, त्यसरी कहाँ पस्यो भने थाहा नपाएर पनि हुनसक्छ।
त्यो बेला कतिजनाको ज्यान गएको थियो?
त्यो बेला 3 जनाको,
एकजना पाइलट?
एकजना पाइलट, एकजना त्यो दानबहादुर साई दैलेखको मन्त्री हो के हुन् है, अब त्यो चिनेन, एकजना रानी, 3 जनाको।
ए,
5जना बसेर रहेछन्, 2जना उद्धार गरे घाइते भएर।
ए, अनि तपाईँले अब तपाईँको घर रारा नजिकै छ होइन, अनि यहाँको सुन्दरता, यहाँको रमाइलो ठाउँको चाहिँ बयान कसरी गर्नुहुन्छ
सुन्नु त रमाइलो त अब भनौँ, अब यहाँ अहिलेसम्म यो राराताल भन्ने मुगुमा छ भन्ने थाहा पनि थिएन सर है।
तपाईँलाई?
नै बाहिरको पर्यटकहरूलाई थाहा थिएन, जुम्ला पो पर्छ राराताल भन्दै थिए। अब भर्खरै अब 2-3 वर्ष हुन लाग्यो अहिले पर्यटक भित्रिन लागेको, तर अरू सब ठिक छ। रारातालको रमाइलो हेर्दाखेरि त बाटो दुःख कष्ट भए पनि बिर्सन्छन्, तर अलिकता यहाँ व्यवस्था अलि भएको छैन। त्यसको लागि अहिले गाडी बाटो गाडी रोड अब बस्ने व्यवस्था पनि होमस्टे यताउति अब त्यहाँ अलि व्यवस्था भइदिए अझै राम्रो हुन्थ्यो भन्ने चासो छ। मान्छे अझै आउँथे। अलि समस्या त्यही भइरहेछ, खाना लाइन बस्न अझै बाटोघाटोमा पनि अलिक गाह्रो कष्ट भइहाल्यो भन्नाले अलि त्यो त्यही छ। राम्रो हिँड्ने भने त रारा आएपछि त राम्रो न्यायको मान्छे नराम्रो कसैले पनि भनेका छैनन्। तर एउटा यो के अरे त्यो एउटा उसको आकाशको टुक्रा भनौँ है, अब यो राराकी अप्सरा भेट्यौँ भनेर धेरै खुसी भएर त जान्छन्। त कतिपय मान्छे खाना पनि खान मन पराउँदैनन् यहाँ ती हेर्दाखेरि रमाइलोको लागि नि।
ए ए
तर यहाँ अलिकता बाटोले गर्दा असर भइरहेको छ। अब कालीकोटतिर बाटो त्यस्तै छ, गाडी रोडमा हिँड्दाखेरि अब हामी पहाडमा जन्मिया मान्छे हामीलाई डर लाग्छ भने तराईमा बसेका मान्छेलाई हेर्दाखेरि त कहाँ कहाँ फेरि एकचोटि आयो फेरि कसरी जाउँ भन्ने उनको भावना हुन्छ। यहाँको लागि त आउनु खोज्छन्, बाटोको लागि अलि अप्ठ्यारो छ। त्यो बाटो अलिकता राम्रो भइदिए भए अझै भित्रिन्थे मान्छे।
तपाईँसँग अहिले तपाईँ उमेर कति भयो?
मेरो अहिले 46 47 वर्ष भयो।
47 वर्ष।
हजुर,
ए, रोजगारीका लागि तपाईँले मुगुलाई यो जिल्ला छोडेर पनि अन्त पनि जानुभयो?
म गएँ इन्डियातिर पनि पुगेँ, कहाँ अब त्यहाँ 2-5 चोटि इन्डिया पनि गएँ हौँ। अब पछि भेडा बाख्रा पाल्ने काम पनि गरेँ। लास्ट अहिले भेडा बाख्रा अब राष्ट्रिय निकुञ्ज भयो, चरीचरण पनि छैन, यताउति भयो। आफ्नै विचारले पनि त्यो बेचेर पनि अहिले बोटतिर लाग्यो। अलिअलि नुन तेल फेर्नको लागि धन्दा चल्यो। त्यत्तिकै बस्नुभन्दा पनि धन्दा चलाएका छौँ।
तपाईँले नुन तेल ल्याउनका लागि तपाईँ कति टाढासम्म जानुहुन्थ्यो?
तेल ल्याउनको लागि पहिला त हामी गाडी नआउँदै सुर्खेत पनि पुग्यौँ, अनि साँपे पनि पुग्यौँ, अनि दैलेख पनि पुग्यौँ। तर अहिले जे होस् अब गाडी आयो हुनाले एक दिनको भनौँ 2-3 घन्टाको अलि करसमै हिँड्छौँ, ल्याउँछौँ, आउँछौँ। पहिलाभन्दा त अहिले धेरै सुविधा भइसकेको छ।
पहिला चाहिँ कति दिनसम्म हिँड्नु भएको छ तपाईँ
पहिला नेपालगञ्जसम्म पनि हिँडेर गएका हौँ सुर्खेत।
यहाँदेखि?
हजुर, नेपालगञ्ज हिँड्दाखेरि 14 दिन लाग्यो।
कति दिन लाग्यो नेपालगञ्ज पुग्न जान?
हजुर, परिवार थियो, बच्चा सच्चासँग 14 दिन लाग्यो। फेरि यो बाटो होइन, सर्टकट बाटो होइन, कालीकोटबाट अछाम हुँदै, अछाम बाजुरा हुँदै त्यो कर्णाली छालछालै गएर 14 दिनमा त्यो सोतखोला बेलखेत भावर काटेर सोतखोला हुँदै 14 दिनमा नेपालगञ्ज पुगेको हौँ।
बाजुरा हुँदै? अनि आउन चाहिँ कति दिन लाग्यो?
आउन पनि त्यही हो, आउन पनि अब त्यो हिउँद सिजनमा त्यहाँ बस्यो, खानालाई नपुगेर त्यहाँ गएको, हिउँदभरि बस्यौँ त्यहाँ। अब कामसाम गरेर बच्चाहरू अब त्यतिखेर त हामी सानै थियौँ है, तर आमा बुवाले त्यहाँ लिए। अब हिउँदभरि अब त्यहाँ कामसाम खेती गरेर हामीले
नेपालगञ्जदेखि तपाईँलाई मुगु फर्किन कति दिन लाग्यो?
त्यो नेपालगञ्जदेखि मुख फर्किनलाई अब त्यो त्यही 14-15 दिन लाग्यो।
ए, आउँदा आउँदा बराबर कि आउँदा बढी लाग्यो?
आउँदा अलि बढी लाग्यो, अलि भारी भयो, सामान ल्याएर जाँदाखेरि अलिक खाली भयो, 14 दिन लाग्यो। आउँदाखेरि त्यो 15-16 दिन लाग्यो, 1-2 दिनको फरक पऱ्यो।
ए, तपाईँसँगै अहिले जो डुङ्गा चलाइरहनु भएको छ साथीहरू, अरू कहाँ कहाँको हुनुहुन्छ? सबैको नाम भन्दैन त?
सबै हाम्रै गाउँकै हुन्, मुर्माकै हुन्।
मुर्माकै हुन्?
पुञ्चबहादुर रोका हुन्, एक गगनबहादुर रोकाया, एक सुकलाल रोकाया, दङ्गले रोकाया, अनि धनजय रोकाया, अनि एउटा साई छ, काले साई,
ए,
त्यति हुन्
सबै मुर्मा गाउँकै हुनुहुन्छ?
सबै मुर्मा गाउँका।
ए
अनि यो टिकट काट्ने काउन्टिन अब ऊ हुन् लोकेन्द्र बम, पिना गाविसका त्यहाँ
ए ए, त्यो चाहिँ कसले चलाइरहेको छ? यहाँको गाउँपालिका नगरपालिकाले?
मध्यवर्ती क्षेत्रले चलाएको छ।
ए,
मध्य क्षेत्रले यो निकुञ्जको अलि बाहिरको मध्य क्षेत्र अब 10 मध्य क्षेत्र ऊ हो इकाइ, 10 इकाइको अध्यक्ष तिनले अब जुटाएर काउन्सिलको अध्यक्ष बनाए। त्यो 10 इकाइको अध्यक्ष अनि काउन्सिलको अध्यक्ष त्यो जुटेर अनि मध्य क्षेत्रले चलाएको छ अहिले।
ओके, जो सबैजना ह्याप्पी खुसी हुनुहुन्छ?
हजुर, अहिलेसम्म ठिकै छ भनौँ। सबैसँग जे होस् बाहिर बाहिर मान्छेहरूसँग पनि पर्यटकहरूसँग पनि भेटघाट गर्न पाएका छौँ, गफ गफ गर्न पाएका छौँ, त्यही खुसी छ। पैसाभन्दा पनि सबैसँग भेटघाट गर्न, सबैसँग मुलाकात बाँड्न पाएका छौँ, त्यही खुसी नै छ हाम्रो।
ओके, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ दाइ।
हजुर।
तपाईँको नाम के हो दाजु?
मेरो नाम पञ्च रोकाया, वार्ड नम्बर 9, थाना रारा, वार्ड नम्बर 9, मुर्मा।
मुर्मा। हजुर, कति वर्षको हुनुभयो?
म अहिले 56 वर्ष भयो।
56 वर्ष।
हजुर, 56 वर्ष भयो।
अनि कति भयो तपाईँले डुङ्गा चलाउन थाल्नुभएको?
अहिले हाम्रो 3 वर्ष भयो।
निरन्तर चलाइरहनु भएको छ।
हजुर, चलाइराखेका छौँ।
हजुर, के छन् तपाईँका सुख दुःख डुङ्गा चलाउँदाखेरि?
अलिक केही जोखिमहरू त्यस्तो भोग्नु परेको छ कि?
जोखिम त्यस्तै हो, अब बिहान 7 बजे आउँछौँ, बिहान 12 बजेसम्म समयको टिममा अब हावा चल्यो भनेपछि त्यो 12 बजेसम्म चलाउँछौँ। अब यहाँ आर्मीले पनि अब हाम्रो सुरक्षाको लागि के भनेका छन् कि 12 बजेसम्म पछि हावा नचलाउनु, तपाईँको जोखिम हुन्छ, हावाले उ गर्छ भन्ने कुरो वार्डन साहब मेजर साहबले तिनले त्यही भनिएका छन्। त्यो उनीहरू त्यति कतिखेर गेस्ट पनि रिसाउँछन्। अब हाम्रो पैसातिर जान्छौँ हामी, यसो नगर्नुहोस्, हामी टाढाबाट मान्छे आएछौँ, अब यो धाराको ताल कति हाम्रो खर्च भएछ, हामी त्यो दुःख कष्ट पाएर आएका छौँ। अहिले हामी यो धाराको ताल हेर्नको लागि आएका छौँ, यो तामाको लागि हामी यहाँ गेस्ट भइकन आएका छौँ, आम्दानी तपाईँहरूलाई पनि हुन्छ, तर हामी यो डुगा चढ्न नपायो भनेपछि हामीलाई दुःख पनि लाग्छ। अब हिँडेर जान्छौँ, यति टाढा आएर पैसा खर्च गरेर रारा ताल मात्रै आउनु हुन्छ, खाना पनि अब त्यस्तै होटलमा पनि त्यस्तै कहिले सुविधा हुन्छ, कहिले अब कहिले के खोजेपछि के मिल्दैन, के खोजे के मिल्दैन, समस्या धेरै हुन्छ हामीलाई। अब यो डुगा चलायो भने अब हामी यस्तो फोटो लिन्छौँ, यो राराको ताल मुमुको तालमा यस्तो रहेछ भनेर हामी कुराकानी गर्छौँ, मान्छे आउने गर्छौँ। हामी डुगा चढ्न नपायो भनेपछि, डुगा चढ्न पाएन भनेर हामीले एकाले भन्छौँ भने अर्काले अर्काले भन्छ भनेपछि मान्छे पनि आउँदैन अब भन्ने कुरा गेस्टले पनि गर्नुहुन्छ। अब भनेपछि अब सुख दुःखको त्यस्तै छ। अब हाम्रो के हिमालको जो हाम्रो त कहीँ काठमाडौँ जान पनि सकेका छैनौँ, सुर्खेत जान पनि सकेका छैनौँ। पहिलेको जमानामा भारी बोकेर सुर्खेतबाट नेपालगञ्जबाट नुन तेल चामल कपडा बोकेर ल्यायौँ। बिचमा आजभोलिको जमाना के छ भने होटल छ, ठाउँ ठाउँमा गाडी छ, गाडीमा जान पाउँछन्, होटलमा खान पाउँछन्, सुविधा छ। पुरानो जमानामा रुखको फेदमा बस्ने, सालका रुखमा बस्ने, झरी पर्ने, भारी बोकेर ल्याउनु पर्ने। तर आजभोलि के छ भनेपछि सुविधा छ। अब रारातालमा डुगा पनि चलियो, अब मान्छेको कोहीको घोडा पनि छ, कसको अब कुनैले बोटिङ पनि गरिएका छन्। तर यो बोटिङ गर्नको लागि अब हामी अब टाढा जान पनि नसक्ने, अब व्यवसाय त्यसै अब जोइ छोरीको लागि हाम्रो कपडाको लागि अब लुगा टोरी फेर्नुको लागि हामी सधैँभरि बिहान
हजुरको कमाइ कति हुन्छ अहिले?
कुमै हाम्रो सिजनमा हुन्छ 40 30 35 40सम्म हुन्छ, हजार हुन्छ महिनाको।
हजार महिनाको?
त्यो अफ सिजन भइसक्यो, यो मङ्सिरपछि पुस माघतिर दिनको कति, कहिले 5000, कहिले 4000, कहिले 3000 त्यस्तै हुन्छ।
तपाईँको परिवार कतिजनाको छ?
मेरो परिवार, मेरा दुईवटा मेरा बुढाबुढी छौँ, दुईवटा छोरी छन्, दुईवटा छोराबुहारी छन्, एउटा नाति छ, 5जना 6 7जनाको परिवार छ, 7जनाको परिवार छ त्यति।
जे होस् यो कामबाट चाहिँ तपाईँलाई घर खर्च चलाउन पुग्छ।
हजुर, अब यही नगरौँ भनेपछि हाम्रो अरू घरमा हामी पढेको पनि छैनौँ, केही पनि छैन। अब व्यवसाय यस्तै छ, बिहान पाखुरा दुखाएर अलिअलि पैसा कमाएर जो छोरीलाई अब लुगा रोटी नुन चामल फेर्नको लागि अब सधैँभरि आउनुपर्छ। अब पढिया भइदिए त जागिरी पनि खान्थ्यो, अब यो थाहै पनि छैन हाम्रो अस्थायी जीवनमा। अब यो पानीमा जाँदाखेरि पानीको खेलवाड अब कहिले भत्किने हो कि बिग्रिने हो कि त्यो निश्चित पनि थाहा पनि छैन।
ए, तपाईँले पहिला चाहिँ पढ्न पाउनु भएन?
पढ्न पाउन पहिलाको हाम्रो भन्ने त हाम्रो यो रारा छाउरो भन्ने, यो उताको रारा यताको छाउरो, माथि पोरीको मोरमा तेन गाउँको हाम्रो एउटा गाविस थियो। यो जो आर्मी क्याम्पको यो कोतघाट छ नि, यो कोतघाट यही स्कुल यही हो। 2 3 4 दिन आयौँ, अनि त्यहाँपछि हाम्रो त्यतिका जमाना पढ्ने जमाना कपडा पनि भएन, लुगा काम पाउने अब कापी कलम पनि पाउन अवस्था पनि थिएन। फाटो झोला झुडाएर जाने, फाटो झोला बिहान आउने बिहान जाने बेलुका जाने मान्छे त्यतिखेर पनि भएन, व्यवस्था पुगेन। त्यतिखेर गाईबस्तु, त्यतिखेर गाईबस्तु भयो, भेडापाठा भयो। अब आमा बुवाले भने आज गोरु जा भोलि भेडा जा, टाढाको स्कुल कहिले लुगा भएन कहिले कापी भएन भन्ने कुरा भयो। त्यतिखेर पढिएन। पढिएन त्यति आँखो अब पढ्ने नपाइकन अब यो अवस्था यत्तिकै भयो,
ए, त्यो बेला अब आर्थिक अवस्था राम्रो भएन र घरायसी कामले गर्दा पढ्न पाइएन।
पाइएन। त्यो अब यो जमानामा अब साना बच्चा पनि अब गाईबस्तु पनि हटाउन लाग्या, भेडापाठा हटाउन लाग्या। अब आज जे भए सुविधा त्यतिखेर यहाँ स्कुल थियो भनेपछि आजभोलि हाम्रो 5 मिनट भन्ने 2 मिनट पनि लाग्दैन स्कुलमा। हाम्रो गाउँमा स्कुल छ, 10सम्म पढ्न पाएका छन्। आजभोलि संस्था विभिन्न किसिमका संस्था आउँछन्, कुनैले डोर दिन्छ, कुनैले कापी दिन्छ, कुनैले लुगा दिन्छ। जसोकी अब राम्रो भएछ।
अहिले चाहिँ सुविधा छ।
अहिले चाहिँ सुविधा भएछ। टाढा पढ्न अब धनीका छोरा अब त्यो चाहिँदै बढी धनीका छोरा काठमाडौँ पढ्छन्। अब गरिब अवस्थाका मान्छे अब त्यो स्कुलमा 10सम्म पढ्या, एसएलसी पास गरे, अब जागिरी पनि पाइँदैन, त्यत्तिकै लुल्लिया छन्, झुल्लिया छन्। अब यो जमाना त्यस्तै छ। अब 10सम्म 10 11सम्म पढाउने, जागिरी नपाइने, नपायो भनेपछि त्यत्तिकै अब केटाहरू अब जाँड खाने भाँड पल्टाउने भन्ने जस्ता कुरा अब त्यस्तै काम छ।
अनि तपाईँले नुन तेल ल्याउन पहिला कति टाढा जानु पर्थ्यो?
ओ त्यतिखेर हाम्रो नुन तेल ल्याउनु त हाम्रो साँफे बगर, अनि नजिकको दैलेख, टाढाको सुर्खेत, त्यहाँभन्दा टाढाको नेपालगञ्ज, त्यहाँदेखि हामी जिन्दगीले भारी बोकेर नुन तेल बोकेर हामीले घरमा ल्याइकन जानलाई गुजारा गरेको हो।
साँफे पुग्न कति दिन लाग्थ्यो यहाँबाट
साँफे पुग्नु जाँदा हामीलाई 5 दिन लाग्छ।
पुग्न?
हजुर, 5 दिन त्यता फर्कनु, 5 दिन त्यहाँ पुग्नु लाग्छ।
अनि फर्किन?
त्यहाँबाट एक दिन अब नुन तेल कपडा गर्दा त्यहीँ एक दिन त्यहीँ बास हुन्छ। त्यहाँबाट 11 दिनको हाम्रो घरमा पुगिन्छ।
ए, अनि दैलेखबाट चाहिँ आउँदा जाँदा कति दिन लाग्थ्यो?
दैलेखबाट आउँदा जाँदाखेरि त्यही 9 दिन, 9 दिन, 8 दिन 9 दिन लाग्छ।
कुन ठाउँ हो दैलेखको
दैलेखको दैलेखैमा हो, बजारमा हो।
बजार? अनि नेपालगञ्ज आउँदा जाँदा कति दिन लाग्थ्यो हजुरलाई?
नेपालगञ्ज आउँदा जाँदा त लाग्छ त्यो 14-15 दिन हो त्यो।
तपाईँ थुप्रै पटक आउने जाने गर्नुभयो।
हजुर, त्यहाँबाट म त्यहाँ साना अवस्थामा त्यो 15-16 वर्षको उमेरमा इन्डिया पनि म 20 पटक, 15-16 पटक म इन्डिया पनि गएँ। त्यताबाट कपडा ल्याउने, नुन तेल ल्याउने, खाने, घरमा आउने। त्यतिखेर आजकल त गाडी यहीँ आउँछ, नुन यहीँ आउँछ, चामल यहीँ आउँछ, कपडा यहीँ आउँछ, ज्या पनि यहीँ आउँछ। अब हामीले इन्डिया जान पनि चासो पनि छैन। इन्डिया जान ज्या पनि घरमै पुग्छ। अब त्यो इन्डिया जान पनि पुग्दैन। अब यही हाम्रो नेपालमा सुविधा गरेर काम गऱ्यो भने हाम्रो नेपाललाई राम्रो गरौँ। त्यतिखेर अब अवस्थामा भएर नेपालगञ्ज गयौँ, इन्डियाको रोड गऱ्यौँ, कसैको अब खेतबारी खन्यौँ, त्यस्तै काम गऱ्यौँ, जुगाड गऱ्यौँ। आजभोलि त्यसो गर्ने जमाना पनि छैन। आफ्नो घरमा जस्तो भए पनि नेपालै सपारौँ, नेपाललाई बनाऊँ भन्ने चाहना मात्रै छ।
ए, अहिले तपाईँ जे काम गरिरहनु भएको छ खुसी हुनुहुन्छ?
हजुर, यो काममा त खुसी छौँ। अब बिहान बेलुका अब दिनमा बिहान 7 बजे यहाँ आउँछौँ, 7 बजेबाट 8 12 बजेसम्म यो काम चलाउँछौँ। अनि 12 बजेबाट घरमा जान्छ। कहिले कहिले हल्का हल्का घरमा पनि खेती पनि हुन्छ, गाईबस्तु थाम्ने, बच्चा साना बच्चा छन् भए बच्चालाई थाम्ने, हल्का फल्का घरको काम गर्ने, बिहान बेलुका यहाँको अब ज्या पनि यो रोजगारै भनौँ, यो काम भइराखेको छ, गरिराखेका छौँ। घरको धन्दा पनि गरिराखेका छौँ, यताको धन्दा पनि गरिराखेका छौँ।
अनि तपाईँको स्याउहरू कति छन्, बोटहरू,
मेरो स्याउ छैन।
भेडाहरू छ तपाईँको?
आजभोलि पहिलेको जमाना यो अहिले भइगयो 5 वर्ष जति भयो मैले भेडा बेचेको, 40-50 मैले भेडा बेचेकै हुँ, पालेकै हुँ। आजभोलि यो भेडा पनि छैन। गाई बस्तु छ, एउटा घोडा छ। घोडा पनि त्यस्तै एसएलसी पढेकी, अब एसएलसी कटाएकी छोरी छ, त्यसले बिहान बेलुका अनि कि घोडा ल्याउँछ, घोडा लिएर बाहापल्टी अब जे पनि आफ्नो गुजारा, आफ्नो पेटको गुजारा गर्नाले आफ्नोको लागि उनीहरूले 4-5 हजार, कहिले 3 हजार, कहिले 4 हजार त्यो कमाइ त्यो छोरीले पनि गरिएको छ।
ए, राम्रै छ।
राम्रै छ।
ए,
म यस्तै धन्दा यो डुगामा धन्दा गरिएको छु। छोराले पनि रेडियो नेपालमा माथि मरमट्टो भन्ने ठाउँ छ। हजुर हजुर
रमेश होइन तपाईँको छोराको नाम? मैले बिहान भेटेको थिएँ।
हजुर, मेरो छोरा रमेश हो। जेठा छोरा कलबहादुर हो। हुन त मेरो छोरा दुईवटा छोरा तिनवटा छोरी हो। एउटा छोरी पहिले गइसकेकी छ, दुईवटा छोरी।
तपाईँको अर्को छोरीसँग पनि भेट भएको थियो हिजो मुर्मा गाउँमा।
हजुर
तपाईँको छोरीले दाईको नम्बर दिनुभएको थियो। अनि हामी हिजो आज मुर्मा टप रेडियो नेपालको त्यो टावरमा पनि पुगेर आयौँ,
हजुर हो। त्यो धन्दा छ छोराले पनि अब ज्या होस् त्यो धन्दा त्यो गरेर राखिएको छ। रमेश भन्ने अब हजुरले सरले अहिले त थाहा पाउनुभयो, भेट्नुभयो।
भेट्यौँ।
त्यहाँ बेलुका म त्यहाँ पनि भनिएको छु, कोही गेस्टहरू कोही भोकै आउँछन्, पानीको सुविधा, चाउचाउ बिस्कुटको सुविधा गर्नु। अब दिनभरि त्यहीँ बसेर पनि काम अब रेडियोको काम त बिहान बेलुका मात्र हुन्छ, दिनमा त्यत्तिकै बसाइ भन्नुभन्दा खै साउ साउ बिस्कुट लिएर आफूलाई चियापानीको नास्ता पनि निकाल्नुपर्छ भनेर मैले छोरालाई पनि सुझाव दिएकै छौँ। हजुरले मेरो छोराको नाम रमेश भन्नु चिन्नुभएछ,
खुसी लाग्यो तपाईँसँग भेट्दाखेरि चाहिँ, रमाइलो भयो।
खुसी लाग्यो, रमाइलो भयो।
ल।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.